हुन्छ, सम्पूर्ण भाइ बहिनीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी अर्को एउटा युनिट सुरुवात गर्न गइरहेको छौँ यहाँहरू समक्ष। सामाजिक अध्ययन कक्षा 10 को एकाइ 2 आज हामी सुरुवात गर्न गइरहेका छौँ, जसमा विकास र विकासका पूर्वाधारहरू भन्ने रहेको छ भने पाठ 1 मा हाम्रो नेपालमा सञ्चालित विकास आयोजनाहरू भन्ने पाठ रहेको छ। यो पाठको आधा भाग मात्र पढ्नेछौँ आज हामी। यो पाठमा पुस्तकमा विकास, नेपालमा सञ्चालित विकासका आयोजनाहरूको केही आयोजनाहरूको बारेमा मात्रै दिएको छ। म यहाँहरूलाई नेपालमा सञ्चालित विकासका आयोजनाहरू 21वटा आयोजनाहरू छन्, ती सबैको बारेमा जानकारी दिने प्रयास गर्नेछु। अब सबैभन्दा सुरुमा विकासका आयोजना भनेको के हो भन्ने कुरा हामी बुझौँ। निश्चित समयावधिमा सम्पन्न गरिसक्ने गरी विविध लक्ष्यका साथ साधन र स्रोतको प्रयोग गरेर सुव्यवस्थित तवरबाट सञ्चालित विकासका कार्यक्रमहरू नै विकासका आयोजनाहरू। ध्यान दिनुहोस् है, एउटा लक्ष्य हुनु पर्यो त्यो आयोजनामा र त्यसले चाहिँ साधन र स्रोतको प्रयोग गरेर सुव्यवस्थित तवरबाट सञ्चालित हुनु पर्यो त्यो आयोजना, त्यो कार्यक्रम भने यसलाई हामी विकासका आयोजनाहरू भनेर भन्ने गर्दछौँ। त्यो सँगै अर्को बुँदामा हेरौँ, लक्ष्य, लगानी, अपेक्षित परिणाम, प्रभावित क्षेत्र आदिका दृष्टिले विकास आयोजनाहरू साना वा ठुला हुने गर्दछन्। लगानी भनेको कति पैसा लगानी गर्ने हामीले, त्यसबाट कस्तो परिणाम निस्कन सक्छ, कति क्षेत्रलाई त्यसले प्रभावित गर्छ, त्यसको लक्ष्य कस्तो खालको छ, त्यसका आधारमा पनि विकासका आयोजनाहरू सानो वा ठुलो हुने गर्दछन्। कुनै आयोजनाहरू स्थानीय स्तरमा त कुनै प्रदेश स्तरमा सञ्चालित हुन्छन् भने कुनै आयोजना चाहिँ राष्ट्रिय तहबाट नै सञ्चालनमा रहेका हुन्छन्। अब हेरौँ, नेपाल सरकारले आर्थिक वर्ष 2068-69 देखि प्रथम प्राथमिकताका 17वटा र आर्थिक वर्ष 2070-71 को बजेट वक्तव्य मार्फत अन्य 4वटा समेत थप गरी 21वटा आयोजनालाई राष्ट्रिय गौरवका आयोजनाको रूपमा वर्गीकरण गरेको छ। हेर्नुहोस् है, राष्ट्रिय गौरवका आयोजनाको बारेमा हामी छलफल गर्छौँ। हाम्रा स्थानीय गौरवका आयोजनाहरू पनि होलान्, प्रदेश स्तरीय गौरवका आयोजना पनि होलान्, हाम्रा वडा तहका गौरवका आयोजना पनि होला। तपाईँहरू जुन विद्यालयमा पढ्नुहुन्छ त्यो विद्यालयको आफ्नै राष्ट्रिय विद्यालयको गौरवको आयोजना होला। तपाईँ हाम्रो समाजमा पनि त्यो सामाजिक गौरवको विषयवस्तुको आयोजना होला। तर आज हामी राष्ट्रिय स्तरको, राष्ट्रलाई नै योगदान पुर्याउन सक्ने, राष्ट्रको एउटा गौरव गाथालाई बोकेको आयोजनाहरूको बारेमा छलफल गर्न गइरहेका छौँ भाइ बहिनीहरू। ल, मैले तपाईँहरूलाई मन्त्रालय अन्तर्गत आयोजनाहरूलाई राखेको छु, वर्गीकरण गरेको छु। तपाईँले पनि सोही अनुसार ध्यान दिनुहोला र पछि परीक्षामा पनि ऊर्जा मन्त्रालय अन्तर्गत कुन कुन आयोजनाहरू पर्दछन् भनेर आयो भने तपाईँलाई लेख्नको लागि पनि सजिलो हुन्छ। पछि तपाईँहरूलाई ठुलो भएर लोकसेवा आयोगको तयारी गर्नुहुन्छ, शिक्षक सेवा आयोगको तयारी गर्नुहुन्छ, विभिन्न सरकारी जागिरमा जाने बेलामा पनि यस्ता खालका आयोजनाहरू अत्यन्त महत्त्वपूर्ण हुन सक्दछन्। अब म ऊर्जा मन्त्रालय अन्तर्गत नेपालमा सञ्चालित विकासका आयोजनाहरू पुस्तकमा यसरी दिएको छैन, मैले यसरी राखेँ यहाँहरूलाई। त्यसमध्ये तामाकोशी जलविद्युत आयोजना, यतापट्टि हेर्नुभयो भने तामाकोशी जलविद्युत आयोजनाको दुईवटा फोटो पनि यहाँहरूलाई मैले राखिदिएको छु, ताकि तामाकोशी जलविद्युत आयोजना यस्तो रहेछ भन्ने कुरा थाहा हुनको लागि। यो जलविद्युत आयोजना दोलखा जिल्लाको उत्तरी भागमा अवस्थित लामा बगरमा मुख्य आयोजना स्थल छ। यो दोलखा जिल्लाको लामा बगर भन्ने ठाउँ छ, त्यहाँ चाहिँ यो आयोजना स्थल निर्माण गरिएको छ, जहाँ अहिले हामीले देखिरहेका छौँ। अब तामाकोशी जलविद्युत आयोजना भन्न बित्तिकै यो तामाकोशी नदीको बहावलाई व्यवस्थित गरेर निर्माण गरिएको छ। उत्पादन क्षमता यसको 456 मेगावाट रहेको छ। पूर्ण रूपमा स्वदेशी पुँजीबाट सञ्चालित छ। यो 456 मेगावाट हो। स्वदेशी भनेको तपाईँ हामी नै नेपालीहरूको पैसाबाट प्रयोग गरेर यो आयोजना निर्माण गरिएको छ। विक्रम सम्वत 2063मा अप्पर तामाकोशी जलविद्युत लिमिटेड नामको संस्था स्थापना गरी कार्य सञ्चालन गरिएको छ। यसको लागि तपाईँले सुन्नुभयो होला, अप्पर तामाकोशीमा चाहिँ सेयरहरू खुलेको, अप्पर तामाकोशीमा मानिसहरूले सेयरहरू हालेको, तपाईँ हाम्रो गाउँघरमा पनि कतिपय अप्पर तामाकोशीको सेयर होल्डरहरू भएको हो। त्यो त्यसरी चाहिँ आम नेपाली जनताहरूबाट सेयर मार्फत उठाएर त्यो पैसा चाहिँ त्यहाँ लगानी गरिएको छ। यस आयोजनामा नेपाल विद्युत प्राधिकरण, कर्मचारी सञ्चय कोष, नेपाल टेलिकम, नागरिक लगानी कोष, राष्ट्रिय बिमा संस्थान लगायत राष्ट्र सेवक कर्मचारी तथा सर्वसाधारणको वित्तीय लगानी पनि रहेको छ। अघि मैले भने हो, यो लगानी नेपालका सर्वसाधारण मान्छेदेखि लिएर अन्य विभिन्न संस्थानहरूको रकम पनि त्यहाँ लगानी गरिएको छ भाइ बहिनीहरू। ल, मैले अर्कोमा गएँ है। ल, त्यही ऊर्जा मन्त्रालय अन्तर्गतकै अर्को 2 नम्बरमा रहेको छ बुढी गण्डकी जलविद्युत आयोजना। यो आयोजना गोर्खा र धादिङ जिल्लाको सिमानामा अवस्थित छ। यो जलाशययुक्त आयोजनाको क्षमता 1200 मेगावाट छ भाइ बहिनीहरू। यस आयोजनाको अनुमानित लागत भनेको चाहिँ 2 खर्ब 54 अर्ब 95 करोड 50 लाख रहेको छ। अन्तर्राष्ट्रिय रूपमा आर्थिक स्रोत उपलब्ध गराउने संस्थाहरू, यो चाहिँ अन्तर्राष्ट्रिय जगतले पनि यसलाई सहयोग गरेको छ, जस्तो वर्ल्ड ब्याङ्क भयो, अन्तर्राष्ट्रिय वित्तीय संस्था भयो, यो एडिबी एसियाली विकास बैङ्क भयो, हो यस्ता खालका अन्तर्राष्ट्रिय आर्थिक स्रोत जुटाइएको छ। मैले यतापट्टि यहाँलाई बुढी गण्डकी हाइड्रो पावरको प्रोजेक्टको चाहिँ दुईवटा फोटो पनि राखिदिएको छु। यस आयोजनाको निर्माण कार्य सुरु भएको करिब 8 वर्षमा कार्य सम्पन्न गर्ने चाहिँ लक्ष्य लिएको छ। यसमा बाँकी कुरा पुस्तकबाट पनि हेर्नुहोला तपाईँहरूले है। अब 3 नम्बरमा जाउँ हामी, त्यही मन्त्रालय अन्तर्गतको पश्चिम सेती जलविद्युत आयोजना। यो चाहिँ डोटी, डडेलधुरा, बैतडी र बझाङमा रहेका 700 बझाङमा लाई यसले चाहिँ छुन्छ, चारवटा जिल्लालाई बढी प्रभावित गर्छ। 750 मेगावाट उत्पादन गर्ने लक्ष्य लिएको छ यसको। यस आयोजना प्राविधिक तथा आर्थिक रूपमा सम्भाव्य देखिएको भए पनि लगानीकर्ताले जग्गा प्राप्ति, प्रसारण लाइन र पुनर्वास सम्बन्धी समस्या औल्याएका छन्। यहाँ चाहिँ के छ भने यो धेरै मानिसहरूको चाहिँ त्यहाँ जग्गा डुबान हुने, धेरैजना मानिसहरूको जग्गाको मुआब्जा, धेरै मानिसहरूलाई त्यहाँबाट बसोबास गरिरहेको क्षेत्रबाट हटाउनु पर्ने भएकोले यो चाहिँ जग्गा प्राप्तिको विषयवस्तु र प्रसारण लाइन, जुन त्यहाँ उत्पादन गरिएको लाइन त तपाईँको केन्द्रीय प्रसारण लाइनसँग जोड्नु पर्यो, त्यो जोड्नको लागि र त्यहाँबाट चाहिँ आफ्नो घरबारविहीन भएका मानिसहरूलाई अर्को ठाउँमा लगेर पुनर्वास गर्नको निम्ति चाहिँ यो आयोजनाले समस्या दिइरहेको छ। यो आयोजना नेपाल विद्युत प्राधिकरण र चाइनिज कम्पनी थ्री ग्रेजेस बीच जोइन्ट भेन्चर कम्पनी मोडेलमा निर्माण गरिने समझदारी भएको छ भाइ बहिनी। यो चाहिँ चाइनिज कम्पनीसँग र नेपाल विद्युत प्राधिकरणको जोइन्ट भेन्चरमा, संयुक्त लगानीमा यो मोडलमा चाहिँ जाँदैछ यो चाहिँ। 4 नम्बरमा हेरौँ। 4 नम्बरमा हेर्नुभन्दा अगाडि मैले चाहिँ अब तपाईँहरूलाई यो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको चाहिँ राख्छु त्यो दोस्रोमा ख नम्बरमा। त्यसको चौथो नम्बरमा, चौथो नम्बरको हाम्रो राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी अथवा पुष्पलाल लोकमार्ग परियोजना। यो पूर्वी पहाडी जिल्ला पाँचथरको चियो भन्ज्याङ च्याङथापुदेखि सुरु भई बैतडी जिल्लाको झुलाघाटसम्म जोड्ने यो सडक चाहिँ 1776 किलोमिटर लामो हुनेछ। यो सडक हेर्नुहोस् है, यो प्रदेश नम्बर 1 को पाँचथर जिल्लादेखि लिएर पाँचथर जिल्लाको चियो भन्ज्याङदेखि सुरु भएर बैतडी जिल्लाको झुलाघाटसम्म भनेपछि पूर्वदेखि पश्चिमसम्म जोड्ने मध्य पहाडी लोकमार्गको रूपमा चिनिएको छ यसलाई, जसलाई हामी पुष्पलाल लोकमार्ग परियोजना पनि भन्ने गर्दछौँ। यो पहाडी प्रदेशका 23वटा जिल्ला, 215 बस्ती र झन्डै 70 लाख जनता यस सडक सञ्जालबाट लाभान्वित हुने लक्ष्य राखिएको छ। यहाँ मैले तपाईँलाई मध्य पहाडी लोकमार्गको स्केच पनि यहाँ राखिदिएको छु है, हो यसरी जान्छ। त्यसपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतकै हुलाकी मार्गको बारेमा अलिकति कुरा गरौँ। झापा केचनादेखि पश्चिममा कञ्चनपुर दोधारा चाँदनीसम्मको भूभागलाई यसले जोड्नेछ। लागत अनुमान करिब 25 अर्ब रहनेछ यसको। अब 2077-78 सम्ममा सम्पन्न गर्ने लक्ष्य लिएको छ यसको।
तर अब 77-78 पुरा हुन लागिसक्यो, त्यही पनि केही कामहरू बाँकी छ। सम्भवतः आउने आर्थिक वर्षमा 78-79सम्म आउने असार मसान्तसम्म यो काम सम्पन्न होला या सरकारसँग थप सम्झौताको अवधि बढाएर केही वर्षमा यो लोकमार्गको काम, हुलाकी मार्गको काम पुरा हुनेछ। यो पनि पूर्व मेचीको झापादेखि लिएर पश्चिमको कञ्चनपुरको दोधारा चाँदनीसम्म रहनेछ। जुन दोधारा चाँदनी भनेको चाहिँ हाम्रो बागमती नदीका पारीका दुईवटा साबिकका दुईवटा गाविसहरू हुन् है। तपाईँहरूले हामीले यो ख्याल पनि गर्नुपर्छ कि बागमती नदीसम्म हाम्रो सिमाना भए पनि बागमतीदेखि नदीदेखि पारी दुईवटा गाउँ छन्, दोधारा र चाँदनी। त्यो गाउँ पनि नेपालमै पर्दछ। कुल 1663 किलोमिटर कालोपत्रे सडक र 125वटा पुलहरूको निर्माण हुने अनुमान गरिएको छ यसमा। त्यसै गरी 6 नम्बरमा जाउँ, काठमाडौँ तराई मधेस द्रुत मार्ग। यो चाहिँ यसलाई चाहिँ हामीले फास्ट्यागको रूपमा बुझेका छौँ। यो बारा जिल्लाको निजगढदेखि सुरु हुन्छ र यसले राजधानी काठमाडौँसम्म 4 लेनको निर्माण हुने भएको छ यो सडक। यसको लम्बाइ अत्यन्त कम छ भाइ बहिनीहरू, 76.4 किलोमिटरमा हामी बारा जिल्लाको निजगढदेखि काठमाडौँ पुग्छौँ। भनाइको मतलब तपाईँ बिहानै यहाँबाट एउटा सानो काम लिएर निस्कनु भयो भने तपाईँ बेलुका चाहिँ घर आइपुग्ने गरी चाहिँ यो अत्यन्त छोटो, त्यही भएर यसलाई मधेस द्रुत मार्ग, काठमाडौँ तराई मधेस द्रुत मार्ग, काठमाडौँसँग तराईलाई जोड्ने अत्यन्त छोटो दूरीको सडकको रूपमा लिएको छ यसलाई। अब 2064-65 सुरु भई 2077-78 सम्पन्न हुनुपर्ने हो यो आयोजना, तर सम्पन्न भइसकेको छैन। यसको कुल लागत रु 111 अर्ब रहने अनुमान गरिएको छ। कतिपय यो कुरा किताबमा दिएको होला, कतिपय कुरा नदिएको होला है। दिएको किताबबाट हेर्नु होला, नदिएको कुराहरू मैले यहाँ राख्दैछु। सातौँ नम्बरमा जाउँ, उत्तर दक्षिण लोकमार्ग कोशी, जसलाई हामी कोशी भन्छौँ। यो चाहिँ विशेष गरेर तेह्रथुमको बसन्तपुरदेखि उत्तरी किमाथाङ्कासम्मको 162 किलोमिटर सडक निर्माणको कुराहरू। त्यसपछि चाहिँ उक्त 162 किलोमिटर सडकमध्ये 50 किलोमिटर यातायात चालु छ, यसबाहेक 77 किलोमिटर ग्राभेल सडक रहेको छ। आर्थिक वर्ष 65-66 सुरु भई 2077-78 सम्पन्न हुने अपेक्षा गरिएको थियो। यसको कुल लागत चाहिँ रु 750 करोड रहेको छ। यो चाहिँ हामीले हेऱ्यौँ भने यो जोगमुनीदेखि लिएर किमाथाङ्कासम्म पुग्ने सडकको रूपमा चाहिँ यसलाई लिएको छ, जसलाई हामी उत्तर दक्षिण लोकमार्ग यानि कि कोशी मार्गको रूपमा लिएका छौँ। यो मैले एउटा भेरेटारको देख्नुहुन्छ, एउटा माथि पहाड तेह्रथुमदेखि मासतिरको सडक चाहिँ जुन बगरसँग जोडिएको सडक छ, त्यो चाहिँ फोटोहरू राखेको छु यहाँहरूको लागि। अब आठौँ नम्बरमा जाउँ, उत्तर दक्षिण लोकमार्ग काली गण्डकी। अघि कोशी भन्यौँ, अर्को काली गण्डकी मार्ग है। यहाँ यो निर्माण हुँदै गरेको नेपाली सेनाको यहाँ कुराहरू हामीले देख्यौँ। यो नेपाली सेनालाई बनाउन दिइएको छ जिम्मेवारी। कुल लम्बाइ 435 किलोमिटर रहेको यस आयोजनाले नवलपरासी, पाल्पा, तनहुँ, स्याङ्जा, गुल्मी, बागलुङ, पर्वत र म्याग्दी जिल्ला समेटेको छ। आर्थिक वर्ष 2065-66 सुरु भई 2070-71 सम्पन्न हुने अपेक्षा गरिएको थियो, तर पुनः अब 2078-79 सम्म यो चाहिँ आयोजना लम्ब्याउन सकिन्छ भनेर सरकारसँग सम्झौता भएर यो चाहिँ पुनः 78-79 सम्म जाने योजनाको रूपमा रहेको छ। यस आयोजनामा कुल लागतको रूपमा 27 अर्ब 51 करोड लाग्ने अनुमान गरिएको छ। आर्थिक वर्ष 2073-74 यसका लागि रु 63 करोड 82 लाख विनियोजन गरिएको थियो र नेपाली सेनालाई छुट्टै रु 19 करोड समेत व्यवस्था गरिएको थियो। जुन यो सडक खन्नको लागि सडकको चाहिँ ठुला ठुला चाहिँ ढिस्कोहरूलाई चाहिँ त्यो विस्फोट गर्नुपर्ने हुन्छ, जुनमा नेपाली सेना चाहिँ विगतदेखि खटिरहेको छ। अघि हामीले हेऱ्यौँ यो द्रुत मार्ग पनि अलिकति भाइ बहिनीहरू, यो द्रुत मार्ग निर्माण गर्नको निम्ति पनि नेपाली सेनालाई जिम्मेवारी दिएको छ। ल अब अर्को जाउँ 9 नम्बरमै, उत्तर दक्षिण लोकमार्ग, जसलाई हामी कर्णाली मार्गको रूपमा, कर्णाली सडकको रूपमा बुझ्छौँ। यहाँले तपाईँले तस्बिरमा पनि देखिराख्नु भएको छ, अत्यन्त विकट ठाउँ। यस आयोजना मार्फत यो खुलालु सिमीकोट हुम्लाको चाहिँ सदरमुकाम सिमीकोट हो, त्यो सिमीकोट त्यो जिल्लाको हुम्ला जिल्लाको खुलालु भन्ने खण्डमा चाहिँ करिब 196 किलोमिटर र हिल्सा खण्ड, अर्को हिल्सा खण्ड सिमीकोट खण्ड हुम्लाकै 88 किलोमिटर सडक निर्माण गर्ने लक्ष्य रहेको छ।
आर्थिक वर्ष 2065-66 देखि सुरु भई 2070 सम्म सम्पन्न हुने लक्ष्य राखिएकोमा पुनः आर्थिक वर्ष 2079 सम्पन्न हुने गरी म्याद थप गरिएको छ भाइ। यो के हुन्छ भने विकासका आयोजनाहरू चाहिँ विभिन्न किसिमका समस्याहरूको कारणले कहिलेकाहीँ चाहिँ र मेटेरियल्सहरू नपाएको कारणले, बिचमा कोरोनाको कारणले चाहिँ बन्द रह्यो, विभिन्न किसिमका टेक्निसियनहरू, कतिपय चाइनिज टेक्निसियनहरू थिए होला, कतिपय एक ठाउँबाट व्यक्तिहरू अर्को ठाउँमा जान सकिएन, सामग्रीहरू लान सकिएन, त्यस कारणले कतिपयको म्याद थप भएको छ। आयोजनाको कुल लागत रु 11 अर्ब रहेको छ। यसका लागि आर्थिक वर्ष 73-74 मा रु 16 करोड 28 लाख विनियोजन गरिएको र नेपाली सेनालाई छुट्टै रु 19 करोड उपलब्ध गराइएको थियो यसको लागि। फेरि ल अब 10औं नम्बरमा यो चाहिँ पूर्व पश्चिम मेची महाकाली विद्युतीय रेलमार्ग आयोजना है। नेपालमा पनि रेल सुरु गर्नुपर्छ भनेर चाहिँ मेची महाकाली रेल निर्माण गर्ने कुराहरू चाहिँ अगाडि बढिरहेको छ। यसको लागि चाहिँ मेचीदेखि पश्चिम महाकालीसम्म कुल 946 किलोमिटर लामो रेल सञ्जाल निर्माण एवं सञ्चालनको व्यवस्था लक्ष्य लिएको छ। यसको लागि जसमा यस आयोजनाको कुल लागत रु 6952 करोड रहेको छ। यसको लागि अत्यन्त ठुलो लागतमा यो 946 किलोमिटर रेल लामो रेल सञ्चालन गर्न लागि छ, जुन सञ्चालन भयो भने नेपालको सबैभन्दा ठुलो लामो दूरीमा रहेको रेल आयोजनाको रूपमा रहनेछ। यो चाहिँ मेचीदेखि महाकालीसम्म सञ्चालनको लागि चाहिँ अगाडि बढाइएको छ। कतिपय ठाउँमा यहाँनिर तपाईँलाई मैले फोटो पनि राखेँ, केही क्रिएसन गरिएको फोटो हो। केही फोटोहरू चाहिँ जस्तो कर्णाली एक्सप्रेस भनेर यहाँ छ, मेची महाकाली मेल भनेर भनिएको छ। यो चाहिँ यो सपना देखिएको हो र केही कामहरू चाहिँ यो तपाईँको लिकहरूको कामहरू चाहिँ धेरै ठाउँमा भइरहेको छ भाइ बहिनी। ल अब त्यसै गरी सहरी ग नम्बरमा गएँ मैले। अहिलेसम्म हामीले दुईवटा मन्त्रालयको चाहिँ ऊर्जा मन्त्रालयको अनि भौतिक निर्माण मन्त्रालयको हेऱ्यौँ। अब ग नम्बरमा सहरी विकास मन्त्रालयको छ एउटा आयोजना 11औं नम्बरमा। यो चाहिँ मेलम्ची खानेपानी आयोजना। तपाईँ हामी मेलम्चीको बारेमा धेरै सुन्यौँ। चाहिँ तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले सुरुवात गर्नुभएको यो आयोजना पछाडि आएर चाहिँ पूर्व निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ उद्घाटन गर्नुभयो। बिचमा चाहिँ हाम्रो सिन्धुपाल्चोकमा ठुलो चाहिँ बाढी पहिरो गएर त्यो मेलम्चीको चाहिँ स्कर्प चाहिँ भत्कन गयो, त्यसमा पुरिन गयो है। त्यो चाहिँ अत्यन्त दुःखद कुरो छ। यो चाहिँ मेलम्ची र मण्डन उपत्यकाको मुहान क्षेत्र रहेको यस आयोजनाले 5 चरणमा गरी काठमाडौँ उपत्यका करिब 30 लाख जनसङ्ख्यालाई खानेपानी उपलब्ध गराउने लक्ष्य लिएको छ। सिन्धुपाल्चोकको मेलम्चीबाट 27.5 किलोमिटर यो सुरुङ मार्फत पहिलो चरणमा दैनिक 17 करोड लिटर खानेपानी आपूर्ति गराउने लक्ष्य लिएको थियो। अस्ति भर्खर सुरुवात गर्ने प्रयास गर्यो सरकारले, तथापि विभिन्न हाम्रो चाहिँ यो बाढी पहिरोको बावजुद चाहिँ त्यो सम्पन्न हुन सकेन। ल अब आज चाहिँ हामी यति 11वटा 21वटा मध्ये 11वटाको आयोजनाको बारेमा हेर्छौँ र अब एउटा यति राख्छु म। एउटा सानो भिडियो छ, त्यो भिडियो पनि हामी हेरौँ।
आज नेपाल सरकारले राष्ट्रिय गौरवका आयोजनाहरूका रूपमा सूचीकृत गर्दै विशेष महत्त्व र अग्राधिकारका साथ अघि बढाइएका आयोजनाहरूको बारेमा चर्चा गर्दै ती आयोजनाहरूको अवस्था तपाईँहरूमाझ भिडियो मार्फत राख्दैछौँ। यी 22वटा आयोजनाहरू देशैभरिका यस्ता आयोजनाहरू हुन् जसले देशको कायापलट गर्न सक्छन्, जनताको जीवनस्तर उकास्न सक्छन् र समयमै यिनीहरूको सम्पन्नताले देश विकासमा एउटा ब्रेकथ्रु दिनुका साथै नेपालको स्तरलाई पनि विश्वमा उचाइमा पुर्याउन मद्दत गर्नेछन्। आउनुहोस् अब ढिलो नगरी नेपाल र नेपालीको स्तर उकास्ने राष्ट्रिय गौरवका आयोजनाहरूको बारेमा विस्तृतमा छलफल गरौँ। सुनकोशी मरिन डाइभर्जन आयोजना 2076 साल माघ 6 गते यस सुनकोशी मरिन डाइभर्जन बहुउद्देशीय आयोजना यो आयोजनालाई अघि सारिएको हो। 72.5 किलोमिटर लम्बाइको यो फास्ट ट्र्याकले करिब 1 घण्टामै काठमाडौँ पुर्याउने लक्ष्य लिएको छ। यसको निर्माण व्यवस्थापनको जिम्मा नेपाली सेनालाई दिएको हो। सोही अनुरूप नेपाली सेनाले ललितपुरदेखि बारासम्म 10वटा क्याम्प खडा गरेर काम अघि बढाएको छ। यो मार्गमा महादेव डाँडा, धेन्द्रे डाँडा र लिन डाँडा गरेर 3 ठाउँमा सुरुङ मार्ग बन्नेछन्। यहाँ 87वटा पुलहरू रहन्। त्यसै गरी 12वटा प्यासेन्जर अन्डरपास, 5वटा गाडी कुद्ने अन्डरपास, एउटा प्यासेन्जर ओभरपास, 4वटा गाडी कुद्ने ओभरपास, 141वटा कलभर्ट लगायतका निर्माण हुनेछन्। मकवानपुरको रानीसेरामा विश्राम गर्ने ठाउँ बनाइनेछ। यो फास्ट ट्र्याक 3.9 किलोमिटर काठमाडौँमा, 6.9 किलोमिटर ललितपुरमा, 55.7 किलोमिटर मकवानपुरमा र 6 किलोमिटर बारा जिल्लामा पर्नेछ। यो आयोजना समयमै निर्माण सम्पन्न हुँदा यसले दूरगामी रूपमा सकारात्मक प्रभाव पार्नेछ र फास्ट ट्र्याक एसियन इन्टरनेसनल स्ट्यान्डर्डको बन्नेछ। रानी जमरा कुलरिया सिँचाइ आयोजना नेपाल सरकार र उत्पादन बढाउन बजार विस्तार गर्न, जीवनस्तर उकास्न मद्दत गर्नेछ। उत्तर दक्षिण काली गण्डकी करिडोर 435 किलोमिटर लामो यो नेपालको उत्तर दक्षिण फैलिएको राष्ट्रिय गौरवको आयोजनाले नेपालको बाटो भएर हाम्रा दुई छिमेकी राष्ट्रहरू भारत र चीनलाई जोड्दै दुवै छिमेकी मुलुकहरूको अथाह सम्भावना भएको आर्थिक क्षेत्र र त्यहाँ रहेको ठूलो जनसङ्ख्याबाट आफ्नो आर्थिक, औद्योगिक तथा पर्यटकीय क्षेत्रहरूमा सकारात्मक प्रभाव ल्याउन खोजेको छ। हाल यसको विभिन्न खण्डहरूमा कालोपत्रे गर्ने कार्य पनि जारी रहेको र यसको निर्माण दुई लेनमा भइरहेको छ। चीन र भारतलाई एउटै सडक सञ्जालले जोड्ने गरी यो आयोजनाले सबैभन्दा छोटो रुटको काम गर्नेछ। यसको निर्माण सम्पन्नतासँगै नवलपरासी, पाल्पा, स्याङ्जा, पर्वत, गुल्मी, बागलुङ, म्याग्दी, मुस्ताङ हुँदै भारत र चीनलाई जोड्न सकिनेछ। यो आयोजनाले रामदी, सेतीबेनी, कागबेनी, मुक्तिनाथ लगायतका धार्मिक र अन्य पर्यटकीय रूपमा प्रसिद्ध क्षेत्रहरू जोड्दै पर्यटन प्रवर्धनमा सहयोगी हुने विश्वास गरिएको छ। स्थानीय आवागमनमा सहज आउनुको साथै ग्रामीण क्षेत्रका कृषिजन्य, जडीबुटीजन्य उत्पादनहरूले बजार पाउने, साना तथा ठूला खालका औद्योगिक विकासहरूमा सहयोगी हुनुका साथै जलविद्युत आयोजना विस्तारमा पनि राम्रो मानिएको छ। समग्रमा ग्रामीण जीवनस्तर उकास्दै आर्थिक विकासमा यो आयोजनाको समयमै सम्पन्नता निकै सहयोगी सिद्ध हुने देखिन्छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। यो विमानस्थल सुरु हुन सकेको थिएन। 2073-74बाट निर्माण सुरु भएको यो आयोजना अब थपिएको समयमा 2084-85मा सक्ने लक्ष्य लिएको छ। पूर्वमा झापाको गेचना कवलबाट पश्चिममा कञ्चनपुरको दोधारासम्म फैलिएको यो सडक नेपालकै सबैभन्दा पुरानो राजमार्ग हो, जसको मुख्य उद्देश्य यातायात सेवा र हुलाक सेवाको विस्तार रहेको थियो। हाल यो सडकलाई आवश्यकता अनुसार विभिन्न ठाउँमा 2 लेन, 4 लेन तथा 6 लेनमा विस्तार तथा सुधारको कार्य जारी रहेको छ। तराईका ठूला सहरहरू विराटनगर, राजविराज, सिराहा, जनकपुर, मलङ, तौलीहवा, नेपालगञ्ज, गुलरिया, धनगढी लगायतका क्षेत्रहरूलाई सिधा जोड्ने यो सडकले विकास निर्माण, व्यापार, पर्यटन, कृषि लगायतका क्षेत्रहरूमा सकारात्मक प्रभाव पार्नेछ। यसको कुल लम्बाइ 1792 किलोमिटर रहनेछ। यसको अनुमानित लागत 65 अर्ब 20 करोड रहेको छ र विक्रमसम्म 2080सम्म सम्पन्न गर्ने लक्ष्य हो। निकै सुविधा हुनेछ। पूर्व पश्चिम रेलमार्ग अर्थात् मेची महाकाली रेलमार्गलाई नेपालको यातायात क्षेत्रमा एउटा क्रान्तिकारी कदम मानिएको छ, जसको विकासले देशमा यातायातको पहुँच बढाउनुको साथै औद्योगिक क्षेत्र र ग्रामीण अर्थतन्त्रमा प्रभाव पार्दै देश विकासमा सघाउने लक्ष्य लिएको छ। यसको कुल लम्बाइ 945 किलोमिटर रहनेछ। यो आयोजना काकरभिट्टादेखि कञ्चनपुरसम्म फैलिनेछ र नेपाल ट्रान्स एसियन रेलवे नेटवर्कको सदस्य राष्ट्र भएकोले रेलमार्गको उचित विकासले देशलाई दूरगामी फाइदा पुर्याउनेछ। यो आयोजनालाई 9 भागमा बाँडेर काम अघि बढाइएको हो। यो रेलवे आयोजनाले 200 किलोमिटर प्रति घण्टाको गतिमा सेवा दिनेछ। नेपालको 24 जिल्ला भएर जाने यो रेलवेले विशेष गरी औद्योगिक र यातायात विकासमा ठूलो सहयोग पुग्ने देखिन्छ। बबई सिँचाइ आयोजना। बबई नदीको पानी प्रयोग गरेर बर्दिया जिल्लाको 36,000 घरमा कालोपत्रे गर्ने काम पनि सकिएको छ। यो सडकको विकासले यस क्षेत्रको कृषि, पर्यटन, व्यापार व्यवसाय तथा यातायातमा सकारात्मक प्रभाव पार्दै यहाँको जीवनस्तर।
हुन्छ, तपाईहरुलाई मैले यो भिडियो देखाएँ, यो भिडियो पनि तपाईलाई लिङ्क पठाइदिन्छु। यहाँबाट त्यति प्रेजेन्टेसनमा त्यति राम्रो नबुझिन पनि सक्छ र आज सबै नभ्याइने भएकोले मैले 21वटा आयोजनाहरूमध्ये 11वटा आयोजनाहरूको बारेमा मात्र राखेँ। भोलि म बाँकी 10वटा आयोजनाहरूको बारेमा छलफल गर्नेछौँ। यहाँहरूलाई कुनै त्यस्तो खालको नबुझेको केही सोध्नुपर्ने छ भने यहाँहरूले सोध्न सक्नुहुन्छ। म यहाँहरूलाई चाहिँ।